प्रस्तुत छ विक्रम सम्वत 2079 साल माघ 28 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेव देवता, पितृदेव देवताका साथै श्री शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा हजुरहरूले जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा तपाईहरुलाई के अशुभ हुने थियो भने पनि शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। आजको दिन के कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ, यो सबै जानकारी राशिफलको माध्यमद्वारा हजुरहरूलाई दिइनेछ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिचिराख्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल माघ महिनाको 28 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2023 फेब्रुअरी 11 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागाहा षष्ठी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 5:47 सम्म, त्यस पछाडि सप्तमी। चित्रा नक्षत्र आज रात्रिको 10:29 सम्म, त्यस पछाडि स्वाति। शुलयोग आज अपराह्नको 1:56 सम्म, त्यस पछाडि गण्ड। गरकरण आज बेलुकाको 5:55 सम्म, त्यस पछाडि बढिज। कन्या राशिमा चन्द्रमा आज बिहानको 10:15 सम्म, त्यस पछाडि तुला राशिमा श्री सूर्य, मकर राशिमा बृहस्पति, मीन राशिमा आनन्दादि योगमा काँडयोग। चन्द्रमाको दिशा बिहानको 10:15 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ बिहानको 10:15 सम्म कालो, त्यस पछाडि सेतो। वासुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 10:15 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार आज सूर्योदय बिहानको 6:47 सूर्यास्त बेलुकाको 5:51 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा मध्यरात्रिपछि भोलि बिहानको 5:47 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:33 देखि बिहानको 10:56 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:42 देखि अपराह्नको 3:05 सम्म। कालबेला बिहानको 6:47 देखि बिहानको 8:10 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा, नयाँ काम कार्यको थालनी गर्दा तपाईहरुलाई राम्रो चाहिँ हुँदैन। पुरानै काम कार्यमा भने यो समयमा पनि अगाडि बढ्न सक्नुहुन्छ। यदि इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो हजुरहरूले भने थोरै कतैबाट गङ्गाजल ल्याउनु भएको छ भने त्यो थोरै मुखमा लगाउने अथवा दाल चबाएर हिँड्नुभयो भने राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:10 देखि बिहानको 9:33 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा सूर्य र बुध, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शुक्र र शनि, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा राहु, चन्द्रमादेखि नवौँ भावमा वृष राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि आज फेरि चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:15 सम्म तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि सातौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूले आफूले दैनिक काम धन्दा आदिमा खटिरहँदा लाभ लिन सक्ने समय रहेको छ। विभिन्न उल्झन सुल्झाउने निकै महत्त्वपूर्ण दिन तपाईहरूका लागि रहेको छ। आज घुमघाम र भेटघाटका लागि पनि शुभ समय रहेको छ। अझ दिन छिपिँदै जाँदा समय भाग्यशाली हुने दिन रहेको छ। हुन त बिहानैको समयमा चाहिँ अलि तपाईहरूको मन विचलित पनि हुन सक्दछ। रिस रागमा आज पनि बिहानैको समयमा चाहिँ कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तर्क वितर्क वाद विवाद आदिको अन्त्य हुन सक्ने समय रहेको छ। तपाईहरूले कुनै पनि छलफल अथवा सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्था पनि रहन सक्दछ। आज तपाईहरूलाई शान्त र रमाइलो वातावरणको सृजना हुनेछ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काममा खटिरहँदा तपाईहरूलाई दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। बिहानको समयमा केही तनाव थियो भने पनि तपाईहरूको मन शान्ति हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले खानपिनमा अलि बढी ज्यादा ध्यान दिनुभयो भने राम्रो हुनेछ। तपाईहरू प्रेमी प्रेमिकाले पनि राम्रो समय मान्न सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा घरायसी काम धन्दामा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहने दिन त हो, तर आज डर र त्रासले ज्यादा सताउन सक्ने समय पनि रहेको छ। ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको हो। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा पनि तपाईहरूका लागि खासै खराब समय होइन। तर बिहानैको समयमा चाहिँ नजिकैका मित्रहरूले झुक्क्याउन सक्ने समय चाहिँ तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, दिन शुभ बनाउन सक्नुहुनेछ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूले आफ्ना कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आज पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने समय भएका कारणले गर्दा आफू अगाडि बढिरहनुहोला, तपाईहरूलाई राम्रो हुँदै जान्छ। आफ्नो शरीरमा फुर्तिलोपना बढ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा साथीभाइ इष्ट मित्रबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। मावली पक्षबाट अथवा मातृपक्षबाट पनि हजुरहरूका लागि नराम्रो हुने समय होइन। आफूले हाँके ताकेका काम धन्दा आदिमा आफू निरन्तर खटेर डटेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने समय रहेको छ। धार्मिक क्रियाकलापमा सक्रिय रहनुपर्ने समय रहेको छ। आज पुराना याद तपाईहरूलाई आउन सक्ने समय पनि रहेको हो भने खेलकुद क्षेत्रमा ज्यादा चासो रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा कृषि क्षेत्रमा, पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूलाई दिन राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको पनि हलुका सेतो रङ तपाईहरूको रहनेछ। शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 10:15 तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि छैटौं भावमा प्रवेश गर्ने दिन हो। आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आत्मबल र हिम्मत पटक्कै गुमाउनु हुँदैन। रिसको कारणले केही असर पुर्याउने सम्भावना पनि तपाईहरूका लागि रहेको छ। आज दिनको सुरुवातमा सामान्य आर्थिक समस्याले सताए तापनि तपाईहरूले दिन ढल्किँदै जाँदा ती समस्याहरूको हल खोज्न सक्नुहुनेछ। सामान्य खर्चको मात्रामा वृद्धि हुन सक्ने समय पनि देखिएको छ। आज ज्ञानगुणका क्षेत्रमा मन आकर्षित हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज बिहानको समयमा सन्तति आदिको साथ र सहयोग तपाईहरूलाई प्राप्त भए तापनि उनीहरूको इच्छा पूर्तिका लागि तपाईहरूले अलि केही नयाँ सोच्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्गले घरायसी कामधन्दामा बिहानको समयमा ज्यादा खट्नुपर्ने समय रहेको छ। आज कतै तपाईहरूले यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि सचेत र सतर्क रहनुपर्छ है। बिहानको समयमा तपाईहरूले आफूले कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ भन्ने समय रहेको छ। आज बिहानको समयमा घरिघरि तपाईहरूको मन विचलित हुन सक्दछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थितिमा तपाईहरू पुग्न सक्ने समय भए तापनि धैर्य धारण गर्नुहोला। दिन ढल्किँदै जाँदा मध्याह्नदेखि उता अझ बेलुकाको समयतिर तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। पेटमा जलन हुन सक्ने समय पनि रहेको हो। दिनको सुरुवातमा आज तपाईहरूमा कामुकतामा पनि वृद्धि हुन सक्ने समय रहेको छ। आज अग्रज महानुभावहरूको उचित सल्लाह लिएर कुनै पनि काम गर्नु तपाईहरूका लागि दिनको सुरुवातमा राम्रो हुन्छ। जब छैटौं भावमा चन्द्रमाले प्रवेश गर्छ त्यस पछाडिदेखि उता तपाईहरूले धन धान्यमा वृद्धि गराउनका लागि केही न केही उपाय निकाल्न सक्नुहुनेछ। अनि दिनको सुरुवातमा तपाईहरूलाई केही समस्या थियो स्वास्थ्यमा भने पनि दिन ढल्किँदै जाँदा बेलुकातिर फेरि तपाईहरू ठिक हुने, तपाईहरूमा केही ऊर्जा आउन सक्ने समय देखिएको छ। आज बेलुकाको समयतिर यश र आनन्द प्राप्त हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ घरायसी सुख सुविधामा रमाउन सक्ने समय, यानि कि घरायसी सुख सुविधाका केही सामग्रीहरू जोड्न सक्ने समय पनि बेलुकाको समयतिर देखिएको छ। आज बेलुकातिर तपाईहरूका शत्रुहरू पनि परास्त हुन सक्ने समय रहेको छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा अधिक ध्यान केन्द्रित गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय पनि देखिएको छ। आज राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूमा अलि सामान्य डर र त्रास रहन सक्ने समय हो, तर नआत्तिनुहोला, बेलुकाको समयतिर शत्रुहरू परास्त हुन्छन् भन्ने समय रहेको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि सामान्य सकारात्मक समय बेलुकातिर देखिएको छ। अलिकति तपाईहरूमा उत्साह बढ्न सक्ने समय पनि रहेको छ। तपाईहरूको आजको दिनमा शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:15 सम्म चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि पाँचौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूको मन विचलित हुन सक्ने समय रहेको छ। नआत्तिनुहोला, दिन ढल्किँदै जाँदाखेरि तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्दछ। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्ने हुन सक्दछ। आजको दिनमा बेलुकाको समयतिर बलभन्दा बुद्धिको उपयोग ज्यादा गर्नेले लाभ लिन सक्नुहुनेछ।
तर आज तपाईहरूले जान्दै नजानेका कुनै पनि काममा चाहिँ अगाडि बढ्नु राम्रो हुँदैन। पहिलेदेखि अलिकति केही काममा चाहिँ अनुभव बटुल्नु भएको छ भने त्यसमा अगाडि बढ्दा तपाईहरूले पछुताउनु पर्दैन। पारिवारिक वातावरण आज दिनको सुरुवातमा त्यति अनुकूल हुने देखिँदैन, त्यसैले तपाईहरूमा दिगदारीपना बढ्न सक्ने समय रहेको छ। आज मान्यजनसँग पनि असमझदारी दिनको सुरुवातमा रहन सक्छ। आज तपाईहरूले बेलुकाको समयतिर आफ्ना सन्तानबाट लाभ लिन सक्ने समय अभिभावक वर्गका लागि देखिएको छ। सन्तति आदिका समस्यालाई तपाईहरूले पनि हल गरिदिन सक्नुहुन्छ भन्ने समय रहेको हो। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि दिनको सुरुवात त्यति उचित होइन, तर तपाईहरूले मेहनत चाहिँ अवश्य गरेर अगाडि बढ्नुहोला। तपाईहरूमा घरिघरि डर रहन सक्दछ। तपाईहरूले आत्मबल र हिम्मत बढाएर आफू अगाडि बढे राम्रो हुनेछ। आज तपाईहरू गृहिणी वर्गले पनि कता कता आफ्नो मन अशान्त भएको महसुस गर्नुहुनेछ। तपाईहरूले खानपानमा निकै सजग रहनुपर्ने समय देखिएको हो। थोरबहुत तपाईहरूलाई कृषि क्षेत्रबाट लाभ मिल्न सक्नेछ। तपाईहरू चाहिँ पशु चौपाया धौपाया आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो हुन सक्ने समय पनि रहेको छ। स्वजनसँग विवाद बढ्न सक्ने समय रहेको हो। आज तपाईहरूमा छातीमा केही विकार देखा पर्न सक्ने समय पनि हो, त्यसैले खानपानमा भने निकै विचार पुर्याउनु पर्छ भन्ने खालको समय देखिएको छ। आज निन्द्रामा पनि बाधा उत्पन्न हुन सक्ने समय देखिएको छ। तपाईहरूले जल अथवा तपाईहरूले चाहिँ आफू पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला हुनुहुन्छ भने पुरुषबाट भय प्राप्त भएको महसुस गर्नुहुनेछ। तपाईहरूले चाहिँ आज सामाजिक काम गर्दै हुनुहुन्छ भने बेलुकातिर लाभ लिन सक्ने समय हो, तर बिहानको समयमा भने आफू अपमानित हुनुपर्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ आफूले कार्यमा विफल नहौँ भन्नका लागि अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्छ, आफ्ना कुल पितृ आदिको सेवा गर्नुपर्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने पनि अशुभतामा कमी हुन्छ र डराउनु पर्दैन। तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुन सक्दछ। तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूले आज रमाउन सक्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने बिहानको समयमा निकै सचेत रहनुपर्छ। शत्रुहरू लाग्न सक्दछन्, तर बेलुकाको समय भने तपाईहरूका लागि सकारात्मक देखिएको छ, नआत्तिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि तुला राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:15 तृतीय भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग बसेर बिहानको समयमा रमाउन सक्ने दिन हो, तर बेलुकाको समयमा भने अलि तपाईहरूमा वाद विवाद सृजना हुन सक्ने समय पनि रहेको छ। दिनको सुरुवातमा सामाजिक काममा खट्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्ने समय रहेको हो, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा तपाईहरूलाई केही आरोप प्रत्यारोपहरू लाग्न सक्ने समय पनि देखिएको छ। कोही व्यक्तिहरूबाट भनाइ खानुपर्ने समय बेलुकाको समयतिर देखिएको हो। बिहानको समयमा प्रेम र प्रणय सम्बन्धमा तिक्तता आउने दिन होइन, तर बेलुकाको समयमा चाहिँ तिक्तता आउन सक्दछ भन्ने खालको समय देखिएको छ। माता पिता वा घरमा कोही ज्येष्ठ सदस्य हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा ध्यान दिनुपर्ने समय रहेको छ। बिहानको समयमा आज पनि तपाईहरूमा हिम्मत र पराक्रममा वृद्धि हुने समय देखिएको छ। केही तपाईहरूले नयाँ वस्त्रहरू किन्न सक्ने समय पनि रहेको छ अथवा नयाँ पोसाक तपाईहरूले लगाउन सक्ने समय रहेको छ। दिनको सुरुवातमा तपाईहरूको स्वास्थ्य बेठिक हुने दिन होइन, तर बेलुकाको समयमा भने तपाईहरूको खानपान बिग्रन सक्छ, रहनसहन बिग्रन सक्छ, जस कारणले गर्दा बेलुका चाहिँ स्वास्थ्यमा केही असर पर्न सक्छ। तपाईहरूले अलिकति केही न केही आफ्ना नजिकका मित्रहरूको साथ र सहयोग लिनुपर्ने समय रहेको छ। बिहानको समयमा शत्रुहरूमाथि विजय प्राप्त गर्न तपाईहरू सक्षम बन्नुहुनेछ र तपाईहरूको मन पनि प्रसन्न रहने दिन दिनको सुरुवातमा रहेको छ। आज तपाईहरूले चाहिँ बन्धु बान्धव आदिबाट पनि लाभ लिन सक्ने समय दिनको सुरुवातमा देखिएको हो। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको चाहिँ उठबस हुन सक्ने समय देखिएको छ। दिनको सुरुवातमा भाग्यबलमा केही वृद्धि भएको महसुस तपाईहरूलाई हुन सक्ला, तर बेलुकाको समयमा भने फेरि आफू दुखी हुनुपर्ने अवस्था पनि रहन सक्दछ। गृहिणी वर्गले बेलुकाको समयमा अलिकति केही न केही आफूमा तनाव बढेको महसुस गर्नुहुनेछ। घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो अवस्था सृजना हुन सक्दछ। हजुरहरू वैदेशिक कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवातको समय त राम्रो हो, तर बेलुकाको समय तपाईहरूका लागि त्यति राम्रो छैन। तपाईहरूले आजको दिनमा सामाजिक अथवा कुनै पनि राजनीतिक अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने दिनको सुरुवातमा लाभ लिन सक्ने समय हो, तर बेलुकाको समयमा शत्रुको चंगुलमा आफू फस्न सक्ने समय हो। बेलुकाको समयमा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्छ है भन्ने समय पनि देखिएको छ। बेलुकातिर तपाईहरूले चाहिँ आफूमा आउने रिस रागलाई कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय रहेको छ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आजको समय सकारात्मक देखिएको छ। त्यसैले नआत्तिनुहोला, आफूले गर्ने कर्म गरेर अगाडि बढ्नुहोला। आजको दिनको तपाईहरूका लागि शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूको पनि 55% नै रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन भए तापनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ।
यानि कि आज बिहानको 10:15 सम्म द्वितीय भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने दिन हो।
अब यसरी हेर्दा आज तपाईहरूको स्वास्थ्यमा केही न केही बेलुकाको समयतिर सकारात्मक संकेत देखिन सक्ने समय रहेको छ, अथवा पहिलेदेखि केही तपाईहरूमा चाहिँ दीर्घ रोग लागेको थियो भने पनि अलिकति केही ऊर्जा आउन सक्ने समय रहेको हो। यसको मतलब चाहना बमोजिम कार्य सम्पन्न गर्न तपाईहरू सक्षम हुन सक्ने समय देखिए तापनि बिहानको समयमा अलि बाणीमा कन्ट्रोल गर्नुपर्ने समय आज पनि हजुरहरूका लागि देखिएको छ। आज बन्द व्यापार आदिमा दौडधुप गर्ने महानुभावहरूले ग्राहकहरूसँग बोल्दा अलि संयमता अपनाउनु पर्ने समय बिहानको समयमा हो, तर बन्द व्यापारबाट घाटा नै लाग्ने समय चाहिँ तपाईहरूका लागि होइन। आज धार्मिक र सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर हजुरहरूलाई मिल्न सक्ने समय पनि छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आम्दानीका केही नयाँ नयाँ मार्ग पत्ता लगाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। घर परिवारमा सुख शान्ति मिल्न सक्ने समय पनि रहेको हो। तर बिहानको समयमा चाहिँ आज पनि तपाईहरूले पनि रेस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय चाहिँ देखिएकै छ। आज अभिभावक वर्गहरूबाट आवश्यक परेका खण्डमा कुनै पनि सर सहयोग लिनुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरूले मानसिक असन्तोष बिहानको समयमा बढेको महसुस गर्नुहुनेछ। कुटुम्ब आदिका समस्याहरूलाई बिहानको समयमा हल गरिदिनु पर्ने समय रहेको छ। पहिलेदेखि कतै आँखामा समस्याहरू थिए भने त्यसमा वृद्धि हुन सक्ने समय बिहानको समयमा देखिएको छ। आज तपाईहरूले आफूले चाहेको भोजन प्राप्त गर्न अलिक गाह्रो पर्छ है भन्ने समय हो। खानपानको समय बदलिन सक्ने दिन देखिएको छ। आज तपाईहरूले सकारात्मक सोच राख्नुपर्छ, धर्म कर्मप्रति इमान्दारीका साथमा खट्नुपर्छ अनि राम्रो हुन्छ भन्ने समय रहेको छ। आज वस्त्रादि सुख बेलुकाको समयमा तपाईहरूलाई पनि मिल्न सक्ने समय देखिएको छ भने प्रेमी प्रेमिकाका लागि आजको दिनको सुरुवातको समय त्यति उत्तम नभए पनि दिन ढल्किँदै जाँदा बेलुकातिर राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि अथवा प्रवास क्षेत्रमा जाने विचार गर्दै हुनुहुन्छ भने पनि केही योजना बनाउनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ र गरेका कामबाट तपाईहरू सफल हुन सक्ने समय चाहिँ रहेको छ। आफूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानको समयमा निक्लने महानुभावहरूले शुभ समयको विचार गर्नु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गलाई दिन ढल्किँदै जाँदा राम्रो हुन सक्ने समय रहेको छ। श्रमिक वर्गले बिहानको समयमा ज्यादा मेहनत गर्नुपर्ने समय हो, तर बेलुकाको समयमा भने तपाईहरूले मेहनतको फल राम्रो प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। आजको दिनमा साथीभाइ, इष्ट मित्र आदिलाई आफूले साथ र सहयोग दिनुपर्ने समय पनि रहेको छ। तपाईहरूले पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि सचेत र सतर्क भएर खट्नुपर्छ है भन्ने समय रहेको छ। नआत्तिनुहोला, नडराउनुहोला। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ।
यानि कि आज बिहानको 10:15 तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि द्वितीय भावमा प्रवेश गर्ने दिन हो।
अब यसरी हेर्दा आज बिहानको समयमा तपाईहरू आफ्नो काम गर्नका लागि सबल बन्नुहुन्छ भन्ने खालको समय हो। आज विभिन्न सरसामग्रीहरू किनमेल गर्ने तपाईहरूमा यो सोच विचार आउन सक्दछ। बिहानको समय त तपाईहरूका लागि त्यति साह्रो खराब होइन, तर बेलुकाको समयमा भने अलि महँगोमा आफू पर्न सकिन्छ। त्यसैले कुनै पनि सरसामान किन्दा मोलतोल गर्न भने नबिर्सनुहोला। आज बिहानको समयमा तपाईहरूमा सकारात्मक ऊर्जा मिल्ने भएका कारणले गर्दा तपाईहरूले चाहिँ सकारात्मक सोच पनि राख्न सक्नुहुनेछ। बुद्धिको विकास हुन्छ, सही क्षेत्रमा सही निर्णय लिएर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज नाता गोता भित्रका सदस्यहरूको काम र समस्यामा आफू रुमल्लिनु पर्ने समय पनि देखिएको छ। आज पारिवारिक समस्यालाई हल गर्न तपाईहरू सक्षम बन्नुहुन्छ भन्ने समय रहेको हो। बेलुकाको समयमा आर्थिक केही क्षति हुन सक्ने समय पनि हो, तर बिहानको समयमा भने तपाईहरूले आफ्ना चाहिँ बहुमूल्य चिजवस्तुहरूको संरक्षण पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज केही अवसरहरू तपाईहरुलाई प्राप्त हुन सक्ने समय पनि देखिएको हो। हजुरहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले बिहानको समयमा लाभ लिन सक्नुहुन्छ र तपाईहरु लामो दूरीका यात्रामा निस्कने विचार गर्नुभएको छ भने पनि बिहानको समय तपाईहरुका लागि राम्रो देखिएको छ। आज तपाईहरुले सिन्दुरे रङको अधिक प्रयोग गर्नुभयो भने केही हदसम्म लाभ लिन सक्नुहुनेछ। विभिन्न अशुभतामा कमी पनि हुन्छ भन्ने समय पनि रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि खासै खराब समय भने होइन। तपाईहरूले घर गृहस्थमा रहेर गृहिणी वर्गले आफूले गरेका कामबाट पनि लाभ लिन सक्ने समय भए तापनि बेलुकाको समयमा चाहिँ अलि अपजस तपाईहरूले खानुपर्छ है भन्ने समय देखिएको छ। बेलुकाको समयमा चाहिँ गृहिणी वर्गले पनि आफूले वाणीमा कन्ट्रोल गर्नुपर्छ, रेस रागमा कन्ट्रोल गर्नुपर्छ, अनि मात्र दम्पति बीचको सम्बन्ध राम्रो हुन्छ भन्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि दिनको सुरुवाती चरण राम्रो भएका कारणले गर्दा आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। देशकाल समय परिस्थितिलाई बुझेर तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। आज बेलुकाको समयमा चाहिँ हजुरहरूले आफूले कतै धन खर्चमा नियन्त्रण गर्नुपर्ने समय पनि देखिएको छ। साथीभाइ, इष्टमित्र आदिलाई आफूले साथ दिनुपर्ने समय देखिएको छ। गरिब गुरुबा असहाय आदिलाई केही सहयोग गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि दिनको सुरुवात राम्रो देखिएको छ। बेलुकाको समयमा चाहिँ तपाईहरूलाई शत्रुहरू लाग्न सक्दछन्। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने महानुभावहरूका लागि पनि दिनको सुरुवाती चरण राम्रो देखिएको छ। नआत्तिनुहोला, आफूले गर्ने कर्म गरेर अगाडि बढ्दा राम्रो हुन्छ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै खराब समय भने होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, सहयोगी राशि मकर, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आज पनि तपाईहरूको भाग्यबल 60% नै रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ।
यानि कि आज बिहानको 10:15 सम्म तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो।
अब आजबाट खराब र दिक्क लाग्दो समयको अन्त्य हुन सक्ने समय देखिएको छ। आज परोपकारका क्षेत्रमा आकर्षण बढ्ने समय पनि हजुरहरूका लागि देखिएको हो। आज तपाईहरूले जुन काममा खट्दै हुनुहुन्छ त्यो काममा निरन्तर लागि परिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। हुन त बिहानको समयमा वाद विवादमा आफू पर्न सक्ने समय पनि देखिएको छ, तर पनि विजयी तपाईहरू बन्न सक्ने समय हो। आज अध्यात्म क्षेत्रमा तपाईहरूको रुचि बढ्ने समय रहेको छ। सामाजिक काममा सक्रिय तपाईहरू बन्नुपर्ने समय देखिएको हो। त्यसै क्षेत्रमा पहिलेदेखि खटिराख्नु भएको छ भने साथ, सहयोग र समर्थन अरूको प्राप्त गर्न सक्ने समय देखिएको छ। स्वास्थ्यमा क्रमिक रूपमा तपाईहरूको सुधार आउन सक्ने समय देखिएको हो। अधुरा र अपुरा कामहरू पूर्ण हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। कतै काम काजहरू अड्किएको थियो अथवा कुनै पनि समस्यामा तपाईहरू पर्नु भएको थियो भने अड्किएका काम काजलाई अगाडि बढाउने अनि समस्याबाट बाहिर निस्कने दिन तपाईहरूका लागि देखिएको छ। आफ्ना गल्तीहरूलाई सच्याउने सुअवसर पनि तपाईहरूलाई प्राप्त हुन सक्ने समय देखिएको छ। मनोरञ्जनका लागि तपाईहरूको मन आकर्षित हुन सक्ने समय पनि देखिएको हो। आज
तपाईहरुलाई बेलुकाको समयमा असन्तुष्टिहरूको अन्त्य हुने भएका कारणले गर्दा राम्रो हुने देखिएको छ। तर तपाईहरुलाई पहिलेदेखि आँखाका केही समस्याहरू थिए भने त्यसमा चाहिँ तपाईहरुले सचेत रहनुपर्छ भन्ने समय देखिएको छ। आज बिहानको समयमा चाहिँ धन मानमा केही कमी हुन सक्ने समय देखिएको छ। सन्तानको सुख कम मात्र प्राप्त हुन सक्छ भन्ने समय हो भने बिहानको समयमा मानसिक तनाव र चिन्ता तपाईहरुमा बढ्न सक्ने समय देखिएको छ। आजको दिनमा तपाईहरुले अधिक आफूले जान्दै नजानेका कुनै पनि काममा खट्नुभन्दा थोरै भए पनि आफूले जानेका काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज लामो दूरीको यात्राको सम्भावना हो, तर यात्रा कष्टदायक हुन सक्ने समय देखिएको छ। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय नभए पनि तपाईहरुले पनि धन खर्चमा कन्ट्रोल गर्नुपर्छ है। साथीभाइ आदिको लहै लहैमा मात्र लाग्दा आफू पूर्ण अगाडि बढ्न सकिँदैन भन्ने खालको समय देखिएको छ। आज मित्रहरूले हाँस परिहासमा आफूलाई उडाउन सक्छन् भन्ने खालको समय पनि देखिएको हो। आज दिन ढल्किँदै जाँदा तपाईहरुमा बेलुकाको समयतिर अट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरुले आजको दिनमा उत्तम भोजन प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। बिहानको समयमा तपाईहरुको शरीर कमजोर थियो भने बेलुकाको समयमा ती कमजोरताहरू हट्छ, दुर्बलताहरू हट्छ भन्ने समय देखिएको छ। आज महिला पुरुषमा तपाईहरुका केही अनबन परिरहेका थिए भने ती समस्याहरूको समाधान हुन्छ भन्ने खालको समय रहेको छ भने केही उपहार प्राप्त हुन सक्ने समय पनि हो। विद्यार्थी वर्गलाई दिन ढल्किँदै जाँदा राम्रो हुनेछ। नआत्तिनुहोला, आफूले गर्ने कर्म गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 10:15 सम्म तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि 12औं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज पनि दिनको सुरुवात तपाईहरुका लागि नकारात्मक चाहिँ होइन। आफूले गरेको कर्म अनुसारको फल पाउनुहुनेछ। धेरै ठूला आशा र महत्वाकांक्षा त्यागेर अगाडि बढ्नुभयो भने तपाईहरुका लागि उचित हुनेछ। अनावश्यक तपाईहरुले यात्राबाट जोगिनु राम्रो हुनेछ। आज साना तिना कामका केही झमेलाहरू तपाईहरुमा आउन सक्ने समय बेलुकातिर देखिएको छ, तर बिहानको समयमा भने तपाईहरुमा अट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। आफूले हाँके ताकेका काममा अगाडि बढ्दा लाभ मिल्छ भन्ने समय देखिएको छ। आज प्रतिशोधको भावना त्याग्नु तपाईहरुका लागि राम्रो हुनेछ अनि आफूले कुनै न कुनै प्रयास गर्नु, उद्यम गर्नु राम्रो हुन्छ। आज कृषिजन्य व्यवसायका लागि मेहनतबाट राम्रो लाभ प्राप्त हुन सक्ने समय बिहानतिर देखिएको छ। बेलुकाको समयमा चाहिँ तपाईहरुले पनि धन खर्चमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय देखिएको छ। आज तपाईहरुले नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। नयाँ व्यक्तिहरूसँग तपाईहरुको आज चिनजान हुन सक्ने समय पनि रहेको छ। आज धर्म कर्मप्रति गृहिणी वर्गको ज्यादा चासो रहन सक्ने समय पनि देखिएको छ। विशेष तपाईहरूले आज पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने राम्रो हुन्छ, विभिन्न अशुभतामा कमी हुन्छ भन्ने समय रहेको हो। आज बेलुकाको समयमा आफूले कुनै पनि हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चोट पटकको अधिक सम्भावना देखिएको छ। तपाईहरूले बेलुकाको समयतिर खानपानमा पनि निकै सचेत र सतर्क रहनुपर्छ, नभए स्वास्थ्यमा केही कमी कमजोरीहरू देखा पर्छन् भन्ने खालको समय देखिएको हो। बिहानको समयमा बन्द व्यापारबाट पर्याप्त लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज पुत्र पौत्रादिबाट अभिभावक वर्गलाई सुख मिल्न सक्दछ बिहानको समयमा। आज तपाईहरूले आफ्ना मित्रहरूसँग, नजिकका व्यक्तिहरूसँग हाँस परिहासमा रमाउन सक्ने समय, मनोरञ्जनमा भुलिन सक्ने समय पनि देखिएको छ भने मन प्रफुल्लित बिहानको समयमा हुने देखिएको छ। आज तरल पदार्थबाट तपाईहरूलाई दिनको सुरुवातमा लाभ मिल्न सक्ने समय पनि देखिएको हो। बेलुकाको समयमा चाहिँ आफूले यात्रा गर्दा, आफूले प्रयोग गर्ने गाडी अथवा सवारी साधन आदिको प्रयोग गर्दा निकै सचेत र सतर्क रहनुपर्छ है भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ, तर आत्तिनु हुँदैन, धैर्य धारण गर्नुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरूको पनि खेलकुद क्षेत्रमा चासो बढ्न सक्ने समय रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गले दिनको सुरुवातमा मेहनतको फल पाउनुहुन्छ, तर बेलुकाको समयतिर तपाईहरूले अलि बढी ज्यादा अल्छी गर्न सक्ने समय रहेको छ। अल्छीपनालाई चटक्क त्याग्नु भयो भने राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा शत्रुहरू लाग्न सक्दछन्, अलि ध्यान पुर्याउनु होला। तपाईहरूले सरकारी पद ओहदामा रहने महानुभावहरूले बिहानको समयमा लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूको पनि 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:15 सम्म तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि 12औं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्ने समय रहेको छ। पेसा व्यवसायगत उन्नतिका लागि आफूले कुनै पनि कदम चाल्नुहुन्छ, केही प्रयास गर्नुहुन्छ भने तपाईहरू सफल हुन सक्ने समय रहेको छ। कर्मप्रति समर्पित भएर तपाईहरू खर्ता भाग्यबल बढाउने समय तपाईहरूका लागि देखिएको छ। मान सम्मानमा वृद्धि हुने, साख आर्जन गर्न सक्ने समय हजुरहरूका लागि देखिएको हो। माता पिता आदिबाट अथवा मान्यजन आदिबाट सहानुभूति प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूलाई आशीर्वाद मिल्न सक्दछ भन्ने समय रहेको छ। आजको दिनमा पितृधन आदिको उपयोगबाट पनि तपाईहरूलाई दिनको सुरुवातमा लाभ मिल्न सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रबाट पनि लाभ लिन सक्ने समय चाहिँ रहेको हो भने तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ आफ्नो स्वास्थ्यमा केही समस्याहरू देखा परिरहेको थियो भने यसमा पनि सुधार भएको महसुस गर्नुहुनेछ। राज्य पक्षसँग मिलेर केही काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ भने निजी आफ्नो कुनै पनि कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने पनि लाभयुक्त समय हजुरहरूका लागि देखिएको छ। नोकरी आदिमा पदोन्नति हुन सक्ने समय देखिएको हो भने आज तपाईहरूले चाहिँ उच्च पदाधिकारीहरूसँग चाहिँ केही न केही भेटघाट गर्न सक्ने समय पनि रहेको छ। उत्तम गृह सुख मिल्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको हो। घरायसी समस्यालाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज तपाईहरूले चाहिँ आफूले सन्तति वर्ग आदिबाट पनि लाभ लिन सक्नुहुन्छ अभिभावक वर्गले भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले चाहिँ मित्र बन्धु बान्धव आदिसँग मिलेर कुनै पनि काम गर्न सक्ने समय पनि देखिएको छ। तपाईहरू महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्षम बन्नुहुनेछ भने तरल पदार्थबाट तपाईहरूलाई लाभ हुन सक्ने समय देखिएको छ। गृहिणी वर्ग आदिले घर गृहस्थमा रहेर आफूले काम गर्दाखेरि पनि लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरूले धार्मिक क्षेत्रमा पनि बहुरुचि बढाउन सक्ने समय देखिएको छ। आज तपाईहरूले हलुका सेतो अथवा ध्वासे रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुन सक्दछ भन्ने समय हो। राजनीतिक क्षेत्रमा रहने, सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि समय खराब होइन। तपाईहरूको मेहनतले तपाईहरूलाई चाहिँ केही हदसम्म अगाडि बढाउँछ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ नयाँ नयाँ ज्ञान गुणका कुराहरू बटुल्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र तपाईहरूका लागि उचित देखिएको हो। खेलकुद क्षेत्रमा रमाउन चाहने महानुभावहरूका लागि पनि आजको समय उचित देखिएको छ। आज प्रेमी प्रेमिकाले पनि एक अर्का बीचका समस्याहरूलाई हल गर्न सक्ने समय हो। दिन सकारात्मक छ, नातिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा दशम स्थानमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन रहेको छ।
यानि कि आज बिहानको 10:15 सम्म नवम भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि दशम भावमा प्रवेश गर्ने दिन हो।
अब यसरी हेर्दा आज पनि तपाईहरूका लागि कर्म सिद्धिको समय रहेको छ। आय आर्जनमा दिनको सुरुवातमा केही कमी भए तापनि दिन ढल्किँदै जाँदा आय आर्जनमा समेत वृद्धि हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्ने समय देखिएको हो। घरायसी काममा दिलचस्पी बढ्ने समय हजुरहरूका लागि देखिएको छ। आज तपाईहरूले पनि अभिभावक वर्गसँगको सम्बन्धलाई सुधार गर्न सक्ने समय हो। माता पिताबाट तपाईहरूलाई अभिभावक वर्ग आदिले चाहिँ सन्तति वर्गलाई राम्रो गर्न सक्ने समय देखिएको छ। आज तपाईहरू जति पनि आफूले चाहिँ आत्मविश्वासका साथमा काममा अगाडि बढ्नुहुन्छ, लाभ लिन सक्षम बन्नुहुन्छ। तर बिहानको समयमा भने अलि तपाईहरूमा घरिघरि शङ्का उपशङ्काहरू उब्जन सक्ने समय देखिएको छ। तपाईहरूमा बिहानको समयमा ज्यादा त्रास रहन सक्ने समय देखिएको हो। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन सक्ने समय देखिएको छ। प्रेम सम्बन्ध र रति रागका लागि दिनको सुरुवात त्यति राम्रो नभए पनि दिन ढल्किँदै जाँदा स्थितिमा सुधार आउँछ भन्ने समय रहेको छ। दाम्पत्य सुखमा पनि वृद्धि हुने समय देखिएको हो। हुन त बिहानको समयमा अलि बाणीमा कन्ट्रोल गर्नुपर्ने समय र तपाईहरूले पनि रिसमा कन्ट्रोल गर्नुपर्ने समय चाहिँ देखिएको छ। आज लामो अथवा छोटो दूरीको यात्राका लागि अनुकूल समय मान्न सकिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिरहँदा आज लाभ लिने समय नकार्न सकिँदैन। तपाईहरूले आज बिहानैको समयमा धर्म कर्मप्रति पनि ज्यादा ध्यान दिन सक्नुहुन्छ। अध्यात्मतर्फ मन आकर्षित हुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले मेहनतलाई बढाउनु पर्ने समय देखिएको हो। तपाईहरूले चाहिँ दिनको सुरुवातमा आफूले अलिकति आँट र हिम्मतले पनि कुनै काम गर्नुपर्ने समय चाहिँ देखिएको छ। तपाईहरूले आफूले चाहिँ कुनै पनि सिपहरू सिक्नु भएको छ भने त्यो सिपको प्रयोग गरेर लाभ लिन सक्ने समय देखिएको छ। आज बिहानको समयमा चाहिँ अलिकति काहीँ न काहीँ तपाईहरूलाई चाहिँ हैजा आदिले सताउन सक्ने अथवा मौसमी केही समस्याहरूले चाहिँ अथवा स्वास्थ्यमा असर गर्न सक्ने यस्ता स्थितिहरू दिनको सुरुवातमा देखिएको छ र शत्रुहरूबाट पनि बिहानको समयमा अलि बच्नुपर्छ है भन्ने समय देखिएको छ। राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूलाई दिनको सुरुवाती चरण राम्रो होइन, तर बेलुकाको समयमा भने तपाईहरूलाई राम्रो हुन्छ। कुनै पनि समस्यामा पर्नु भएको थियो भने समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहन्छ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गलाई दिनको सुरुवाती चरण त्यति उत्तम नभए पनि नआत्तिनुहोला। आफूले गर्ने मेहनतलाई तपाईहरूले अवश्य पनि अगाडि बढाउनुहोला, राम्रो हुन्छ। बेलुकाको समयमा तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले छर छिमेकी आदिलाई आफ्ना कामधन्दा आदि छोडेर पनि सघाउनु पर्ने अवस्थाहरू रहन सक्छ, तर दिन भने मध्यम फलदायी हो, नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आज पनि तपाईहरूको भाग्य बल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गरेसँगै समयमा सुधार आउनेछ।
यानि कि आज बिहानको 10:15 सम्म आठौं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि नवम भावमा प्रवेश गर्ने दिन हो।
आज पारिवारिक समस्याहरू दिनको सुरुवातमा बढिरहेको थियो भने दिन ढल्किँदै जाँदा यी समस्याहरूमा कमी आउँछ र तपाईहरूले केही न केही हल निकाल्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज परोपकारका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ भने दिन ढल्किँदै जाँदा धार्मिक क्षेत्रमा मन आकर्षित बन्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आज तपाईहरूले प्रशंसा योग्य कुनै पनि काम गर्न सक्ने समय देखिएको हो। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। सानो प्रयासले पनि अड्डा, अदालत, मुद्दा, मामिला आदिमा तपाईहरू फसिराख्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्कन सक्ने समय रहेको छ। रोकिएका कामहरू अगाडि बढाउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आफूले चाहेकै समयमा लाभ प्राप्त गर्न चाहिँ अलि हम्मे हम्मे पर्ला, तर पनि दिन ढल्किँदै जाँदा गरेको प्रयास असफल बन्ने नै समय चाहिँ तपाईहरूका लागि होइन। तर बिहानको समयमा भने अलिकति मानसिक तनाव र बेचैनीपना भने तपाईहरूमा अवश्य बन्न सक्दछ। श्वासमा अलिकति केही समस्याहरू आउन सक्ने, केही रुगाखोकी, ज्वरो आदि पहिलेदेखि थियो भने यसमा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरूले खानपानमा, रहन सहनमा निकै सचेत रहनुपर्छ है। बिहानको समयमा झै झगडा आदिबाट पनि बस्नुपर्छ भन्ने समय देखिएको छ र खानपानको समयमा पनि केही फेरबदल हुन सक्ने समय देखिएको छ। धन खर्चमा पनि बिहानको समयमा निकै आफूले सचेत रहनुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले व्यावसायिक कार्यबाट दिन ढल्किँदै जाँदा लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूको चाहिँ आजको दिनमा बेलुकाको समयमा शत्रुहरू पनि अलिक कमजोर चाहिँ हुन्छन् भन्ने समय देखिएको छ। आज गृहिणी वर्गले घरायसी काममा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। आफू कमजोर हुँदा हुँदै पनि अरूका अगाडि आफू बलियो छु भनेर देखाउनु पर्ने अवस्था आउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा चिल्लो पिरो आदि खानबाट जोगिनु पर्ने समय रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय मध्यम फलदायी हो। आफूले गरेका कामबाट त लाभ लिन सक्नुहुन्छ, तर आज कोही दोस्रो व्यक्तिहरूले तपाईहरूसँग आएर चिप्लो घसेर कुरा गर्दैछन् भने छिटो विश्वास गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले धेरै ठुल्ठुला रकम आदिको कारोबार गर्नु अथवा आर्थिक लेनदेन गर्नु त्यति राम्रो हुँदैन, तपाईहरू कतै फस्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा पनि तपाईहरूले हलुका कालो कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। आज पनि यही रङको प्रयोग गर्नुभयो भने नै तपाईहरूलाई केही हदसम्म सकारात्मक दिन रहन सक्दछ, अशुभतामा कमी हुन सक्दछ। नभए यसको विपरीत जानुहुन्छ भने फेरि आफू झन समस्यामा पर्न सक्ने सम्भावना रहन्छ। यसो भनिरहँदा नआत्तिनुहोला, नडराउनुहोला, आफूले गर्ने कर्म गरेर अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि आजको दिन मध्यम फलदायी हो। आज ज्यादा तपाईहरू आत्तिन सक्ने समय रहेको छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि आफूले चाहे जस्तो अलि नहुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम शम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल पनि तपाईहरूको 50% नै रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा फेरि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो।
यानि कि आज बिहानको 10:15 सम्म सातौं भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि आठौं भावमा प्रवेश गर्ने दिन हो।
अब यसरी हेर्दा आज प्रत्येक काममा केही बाधा अडचन आए पनि आत्तिनु हुँदैन, ढिलो गरी तपाईहरूले कार्य सम्पादन गर्न सक्ने समय देखिएको छ। आज लामो अथवा छोटो दूरीको यात्राको योग पनि तपाईहरूका लागि नकार्न सकिँदैन अथवा पहिले पहिले आफूले गरेको यात्राको भए पनि स्मरण हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय हो। बिहानको समयमा आँट, हिम्मत र पराक्रममा तपाईहरूको वृद्धि हुने समय पनि रहेको छ। स्वास्थ्य क्षेत्रमा बिहानको समयमा खासै तपाईहरूको चाहिँ असर हुने होइन, तर तपाईहरूको अलि बढी ज्यादा हेलच्याक नै रहन्छ आजको समयमा र दिन ढल्किँदै जाँदा तपाईहरूलाई बेलुकाको समयमा चाहिँ केही समस्याहरू उत्पन्न हुन सक्ने समय पनि रहेको छ। सामाजिक र परोपकारका मार्गमा तपाईहरूलाई दिनको सुरुवातमा लाभ मिले पनि बेलुकाको समयमा ती मार्गहरूमा केही अवरोध खडा हुन सक्ने अथवा अवरोध देखा पर्न सक्ने समय देखिएको छ। मित्र वा नातेदार आदिले दिनको सुरुवातमा साथ र सहयोग गर्छन्, तर तिनै नातेदारले, तिनै मित्रहरूले बेलुकाको समयमा तपाईहरूको अपमान गर्न सक्ने समय पनि रहेको छ। त्यसैले धेरै विश्वास गर्नु राम्रो हुँदैन, अरूबाट बरु फाइदा लिने काम गर्नुहोला। आफूले पूर्ण आफ्ना भित्री रहस्यात्मक कुराहरू खोल्ने काम चाहिँ नगर्नुहोला। आफूले भनेको कुराको विपरीत अर्थ बेलुकाको समयमा लाग्न सक्छ। बिहानको समयमा तपाईहरूले साझेदारी पेसा व्यवसायबाट लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूमा चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले पठन पाठनमा अगाडि बढ्दा लाभ लिन सक्ने समय देखिएको छ। आज तपाईहरूले खोज अनुसन्धान आदिका क्षेत्रमा सक्रियता बढाउनु पर्ने समय पनि रहेको छ। घर गृहस्थमा गृहिणी वर्गका लागि दिनको सुरुवात राम्रो देखिएको छ, तर बेलुकाको समयमा भने तपाईहरूमा पनि केही मानसिक तनाव र चिन्ताले जरो गाड्न सक्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले बेलुकाको समयमा बाणीमा कन्ट्रोल गर्नुपर्छ, रिसरागमा कन्ट्रोल गर्नुपर्छ, अनि मात्र राम्रो हुन्छ। सकारात्मक सोच राख्नुपर्छ भन्ने समय रहेको छ। आज खेलकुद क्षेत्रमा सक्रियता बढाउने महानुभावहरूका लागि दिनको सुरुवाती चरण राम्रो देखिएको छ। तपाईहरूले अनेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि लाभ मिल्ने समय दिनको सुरुवाती चरण हो, तर बेलुकाको समयमा भने अलि शत्रुहरूले चलखेल गर्छन् र तपाईहरूलाई फेरि समस्यामा चाहिँ पार्न सक्ने समय बेलुकातिर देखिएको छ। त्यसैले आफूले कसरी हुन्छ बच्ने र अरूलाई बचाउने काम गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि लाभयुक्त समय हो, तर बेलुकाको समयमा चोट पटकको सम्भावना छ। तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा बेलुकाको समयमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ भने खासै खराब समय होइन, तर आज घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। तर नरिसाइकन आफूले खुसी भएर बोल्ने काम गर्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ। हवस् दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। सबैको दिन मङ्गलमय बनोस्। जय श्री।